सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, विभिन्न तह र तबकामा रहनुभएका नेता कमरेडहरू र 12वटा वडाबाट सूर्य ध्वजवाहक उम्मेद्वारका साथ यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कार्यकर्तादेखि एमालेका नेता कमरेडहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन सहित लाल सलाम व्यक्त गर्न चाहन्छु। आज हाम्रो लागि गौरवको दिन हो। म अत्यन्तै खुसी छु। आजभन्दा 5 वर्ष अगाडि यहाँहरूको अथक साथ र सहयोगले, यहाँहरूको अथक चाहिँ क्रियाशीलताले हामीले यो मादी गाउँपालिकामा हाम्रो पार्टीको झन्डासहित हाम्रो सरकार बनाउन सफल भएका थियौँ। यहाँहरूले हामीलाई एउटा अवसर दिएको थियो। त्यो अवसरलाई, जनताको म्यान्डेटलाई, मादीवासीको चाहिँ चाहनालाई हाम्रो जुन चाहिँ तपाईँहरूले दिनुभएको यो एउटा जिम्मेवारी, यो टिमले उपाध्यक्ष विष्णुमाया आचार्य पौडेल सहितको मेरो टिमले इमान्दारीपूर्वक हामीले गर्ने प्रयास गऱ्यौँ। कम्तीमा पनि हामीले मादीको जग बसाल्ने काम गऱ्यौँ। मादीलाई जुन हेर्ने दृष्टिकोण थियो, मादीलाई चाहिँ नि कास्कीको कर्णाली भन्ने गरिन्थ्यो, मादीलाई चाहिँ नि कास्कीको सबैभन्दा विकट पालिका भन्ने गरिन्थ्यो। मादी चाहिँ नि आफैमा चाहिँ नि मादीवासी भन्दाखेरि हामी चाहिँ एक खालको हीनताबोध थियो। मादीमा चाहिँ भएका चाहिँ दूरदराजका चाहिँ गाउँले जनताहरू मादीको चाहिँ जनता भन्न एक खालको हीनताबोध थियो, किनभने मादीमा विकास निर्माणले केही पनि छोएको थिएन। विकास निर्माणको चाहिँ नि कुनै पनि चाहिँ नि कुनै पनि चाहिँ नि कार्यक्रमहरू मादीमा थिएन। सयौँ वर्ष यहाँका सामन्तहरूले, यहाँका चाहिँ पुँजीपतिहरूले, यहाँका पुँजीवादीहरूले चाहिँ नि शासन गरे, तर चाहिँ नि यहाँ विकासको चाहिँ कुनै पुगेन। विकासको कुनै चैटो, कुनै एक रुपियाँ पनि मादीको जमिनमा परेन। जब चाहिँ नेकपा एमालेको सरकार केन्द्रदेखि वडासम्म हामीले नेतृत्व गर्यो, यो 3 वर्षमा 100 वर्षमा नभएको विकासको कार्यक्रमहरू हामीले यहाँ छिराएका छौँ। हामीले किसानको गरा गरामा, किसानको गोठ गोठमा, लेखका चाहिँ नि खर्क खर्कहरूमा, हाम्रा चाहिँ नि आमा दिदीबहिनीका चुला चुलामा हामीले विकासका बजेटहरू पारेका छौँ। यो 3 वर्षमा नेकपा एमालेको सरकार वास्तवमा चाहिँ सरकार सही नेता, सही नेतृत्व, सही सरकार हुँदाखेरि छोटो समयमा पनि यति धेरै काम गर्न सक्दो रहेछ भन्ने विकास जागेको छ। यसको उदाहरण आजको उपस्थिति दिउँ भन्ने गर्छ। नेकपा एमाले मादीमा कमजोर छ भनेर चाहिँ हाम्रा गठबन्धनका साथीहरू भन्ने गर्छ, तर आजको उपस्थितिले थाहा भएको छ कि गठबन्धनको स्थिति के छ, हाम्रो उपस्थिति के छ। हाम्रो उपस्थिति 12वटा वडाबाटको उपस्थिति सबै जनता चाहिँ एक एमालेको पक्षमा उभिसकेको छ। उहाँहरू चाहिँ एमालेलाई हराउनको लागि गठबन्धन गर्दैछ, तर उहाँहरूले सक्ने स्थिति आजको चाहिँ कार्यक्रमबाटै देखिएको छ। उहाँहरू पाखा लगाइसक्नु भएको छ। अब हामीले जग बसालेका छौँ, विकास कसरी गर्नुपर्छ भन्ने कुरा बाटो हामीले देखिसकेका छौँ, जनताले बुझिसकेका छन्। त्यस कारणले यो जगमा टेकेर अब हामीले बाँकी काम गर्नु छ। मादी गाउँपालिकालाई अब हिजो मादी गाउँवासी भन्दाखेरि लाज लाग्ने स्थितिबाट कम्तीमा पनि गौरवका साथ मेरो मादी, मेरो मादी, my Madi, my pride भन्ने स्थिति हामीले सिर्जना गरेका छौँ। यो हाम्रो नेपाली जनताको अथाह साथ र सहयोगले भएको हो, हाम्रो पार्टीले गर्दाखेरि भएको हो। त्यस कारणले सम्पूर्ण चाहिँ कार्यकर्ताहरू कति पनि हीनताबोध नगरिकन अब हामीले यो मादीमा बाँकी कामहरू गरेर हामीले अघि नै चाहिँ भनिसकेका छौँ, हामी उभिएका ठाउँबाट हेर्नुहोस् जताततै विकास निर्माणका संरचनाहरू बनेका छन्। यो हामी आमसभा गरिरहेको ठाउँ पञ्चायतकालमा बनाएको पुरानो बस्दाखेरि पनि लाज लाग्ने, विद्यालयभन्दा पनि लाज लाग्ने खालको खिया लगाइसकेको, ढुङ्गा माटोले मटिसकेको, पानी चुहेको सीतारामको विद्यालय थियो। त्यो विद्यालयलाई हामीले यसलाई विस्थापित गरेका छौँ। अब हामीले राम्रो बास्केटबल कोर्ट सहितको ग्राउन्ड बनाउँदैछ, बजेट हामीले हालिसकेको छ, काम सुरुवात गरिसकेको छ। हामीले यो विद्यालय, यो स्थितिको विद्यालयलाई माथि डाँडोमा तपाईँको पोखराको बोर्डिङभन्दा पनि राम्रो खालको स्कुल हामीले बनाइसकेका छौँ। त्यो बोर्डिङ स्कुल हामीले त्यहाँको विद्यालय हेर्नुहोस्, त्यो भित्रको फर्निचर हेर्नुहोस्, हामीले त्यो स्थितिमा पुर्याएका छौँ। यो चाहिँ हामीले गरेका कामहरू यस्ता धेरै धेरै गाउँपालिकाका सबै विद्यालयहरू यसरी नै आरसिसी ढलानका चाहिँ विद्यालयहरू निर्माण गरिसकेका छौँ। र अब हाम्रो काम भनेको कम्तीमा।